Hello friends, welcome to NEPSE Base. आज हाम्रो नेप्से विकली एनालाइसिसमा सबैलाई स्वागत छ, सरहरूलाई पनि स्वागत छ है त।
धन्यवाद गुरुजी।
ओके रमनजी, हामी चाहिँ नेप्सेकोबाटै सुरु गरौँ न, नेप्सेको एनालाइसिसबाट सुरु गरौँ।
हजुर, त्यही हुन्छ। अब सेयर छ है। अब यसमा हेर्नु है, अब विकली वाइज नेप्से हेर्दाखेरि तपाईँको 2 दिन छुट्टी भएर भोल्युम र यो क्यान्डलमा खासै अलिकति मलाई एनालाइसिस गर्न चाहिँ अलिक अप्ठ्यारो जस्तो भयो होइन। अनि डेली वाइजमा हेर्दाखेरि चाहिँ एउटा 3 डे कन्टिन्यू मार्केट फल पछि आज बल्ल मार्केट चाहिँ थामेको छ। पुल ब्याक चाहिँ माथिको दिन सकेन। अब 3125 या त 3150 क्रस नगरुन्जेल चाहिँ अलिकति मार्केटलाई चाहिँ दब लिन सकिन्छ नेप्सेमा चाहिँ। अरू त केही छैन भनौँ न, नेप्सेमा त्यही हो। विकलीमा अलिकति मलाई भन्न चाहिँ अलिक अप्ठ्यारो जस्तो भयो कि 3 डेजको मात्र ट्रेडिङ भएको भएर। डेली वाइज चाहिँ यो फल चाहिँ रोकिएको छ। अब 3 ब्ल्याक क्लोज हो भने चाहिँ तपाईँको 50%सम्म चाहिँ रिट्रेस लिने गर्छ प्रायः जसो होइन। भन्दाखेरि 3150को लेभल देखिन्छ, त्यो क्रस गर्यो भने चाहिँ अझै पनि बुलिस मोमेन्टम लिएला। अहिलेलाई चाहिँ 3150सम्म मात्र एक्सेप्ट के भन्छ एक्सपेक्ट गर्न सकिएला नेक्स्ट विकलाई।
ओके ओके गौतम सर, के भन्नुहुन्छ तपाईँ नेप्से इन्डेक्समा?
नेप्से इन्डेक्समा सिम्पल छ सर, तपाईँको 3066को इन्डेक्सभन्दा अब तपाईँको फर्दर डाउनवर्ड आउँछ भने हामी बजार चाहिँ अहिले एउटा तपाईँको डाउनवर्डमै जान्छ भनेर एक्सपेक्ट गर्न सकिन्छ। 3 दिन पछाडि रमन सरले भन्नुभयो जस्तो जुन तपाईँको एउटा इन्डिसिजन टाइपको क्यान्डल बन्यो, अब के अरे सन्डेको क्यान्डल हामी कस्तो फर्म हुन्छ बजारमा हेर्नै पर्छ। अनि त्यो सन्डेको क्यान्डल फर्म हुँदा चाहिँ एग्रेसिभली माथि गएर तपाईँको लगभग लगभग 3140-45 भन्दा माथिको क्लोजिङ एग्रेसिभली गयो भने चाहिँ हामी फेरि पनि यो बुलिस कन्टिन्युएसन चाहिँ नि माथि नरमलाई भनेर भन्न मिल्यो। तर एग्रेसिभली गएन अथवा यहीँ साइडवेज बसेर सम्हालेर दुई चार गयो भने पनि त्यो राम्रै कुरा हो। तर एक के अरे 3066बाट तल चाहिँ नि अब हामी डराउनु पर्ने हुन्छ।
ओके सञ्जीवजी, के भन्नुहुन्छ तपाईँ इन्डेक्समा?
यसमा भन्नु त खासै छैन, तपाईँको रमनजीले भनिहाल्नु
चार्ट पनि सेयर गर्नु, तपाईँको चार्ट सेयर गरौँ।
पहिला डेली वाइज विकली वाइज गर्दाखेरि रमनजीले भन्नु चाहिँ डराउनु भयो अलिकति होइन, म चाहिँ भनिदिइहाल्छु। यो अनडिसिजन क्यान्डल भएपछि अलिकति डिसिजन चाहिँ भएको छ। यो विकलीमा चाहिँ अलिकति रिस्क नै भनौँ न, रिस्क चाहिँ अलिकति बढिरहेछ। अब किन भन्दाखेरि तपाईँको यो 23% अब मानौँ तपाईँको प्रफिट बुकिङ भएको थियो हुने हो भने तपाईँको 23बाट तल झरिसकेको छ कि। अब यो प्रफिट बुकिङ मात्र नभइकन शुद्ध सेलिङ नैमा कन्भर्ट हुनलाई चाहिँ तपाईँको 38 त क्रस गर्नु परेको। अब त्यसमा पनि अब तपाईँको भोलि वा अर्को हप्ता भनौँ न, विकली भनेको छ, अर्को हप्ता तपाईँ यदि यो क्रस गर्न थाल्यो भने त नराम्रोसँग, अलिक राम्रो भन्नु क्या नराम्रोसँग करेक्सन चाहिँ आउने चान्सेस बढी हुन्छ। अब तपाईँको फुलको यसको भन्दा पनि तपाईँको फुलकै करेक्सन आउला कि भन्ने चाहिँ शङ्का हुन्छ कि अब चाहिँ, किन भन्दाखेरि इलियट वेभ अनुसार यो तपाईँको 5 वेभमा गएको छ कि अब आउने भनेको तपाईँको यो फुल वेभकै करेक्सन हुन्छ कि। अब हेरौँ, अब तपाईँको होइन, अब तपाईँको यसकै एक्सटेन्सन भएर जाने हो भने त आफ्नो ठाउँमा छँदैछ, होइन भने त तपाईँको न तल आउन थाल्यो भने त तपाईँको 61-50% त तल आउन चान्स हुन्छ। हेर्दाखेरि मात्र थोरै छ, 3000 भनेपछि 50, 50 र 50 भनेपछि तपाईँ लगभग 100 अङ्कको चाहिँ तल आउने चान्सेसै हुन्छ। अब चाहिँ अब तल आयो भने अब विकलीमा, अब तपाईँको डेलीमा चाहिँ अब माथि जानु छ भने यो प्रो भाँच्दै गरी यसको 50% भनौँ न, यसको 50% अघि पनि रमनजीले भन्नुभएको छ, यसको 50% भन्दा माथि क्रस गर्न सकेन भने चाहिँ मार्केट चाहिँ तल आउने चान्सेस चाहिँ बढी हुन्छ। अब यसको हेर्दाखेरि पनि तपाईँको ठ्याक्कै रेसिस्टेन्ट यही लेभलमा देखिरहेको छ, 3145-46 भनौँ, त्यो क्रस गर्न सकेन भने तपाईँको तलै आउने हुन्छ। अब यो आउँदाखेरि इम्पल्स प्याटर्नमा आइरहेछ, इम्पल्स प्याटर्नमा आउँदाखेरि तपाईँको रिट्रेसमेन्ट 50बाट रिट्रेसमेन्ट भयो भने त म त राम्रै मान्छु अझ होइन, अझ राम्रो मान्छु। अब होइन तपाईँको यसलाई नै 50लाई नै क्रस गरेर माथि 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 जाने 61बाट रिट्रेसमेन्ट भयो भने चाहिँ अनि म नराम्रो मान्छु कि।
मेन चाहिँ मलाई यतै 50बाट आए चाहिँ राम्रो मान्छु म चाहिँ। 61बाट आयो भने चाहिँ नराम्रो मान्छु म। त्यति हो अहिले डेलीमा चाहिँ।
ओके, ब्याङ्किङमा जाउँ न सञ्जीवजी।
ब्याङ्किङ तपाईँको तल झर्दाखेरि एबिसी प्याटर्न पहिला विकली नै हेरौँ। विकलीमा साइड बेस बसेर तपाईँको डिस्ट्रिब्युसन गरेर तल आइरहेको छ है। अब यो डिस्ट्रिब्युसन त पक्कै पनि डिस्ट्रिब्युसन हो कि न तलै आउनु मान्दैन थियो, पर हुँदैन थियो। यो डिस्ट्रिब्युसन भनौँ न एक प्रकारको। र यसले तपाईँको अस्तिको हप्ताले म सेलिङमा जाँदैछु है भनेर त रेडी भइसकेको थियो, आज गयो, यो हप्ता गयो भनौँ न। डेली वाइज भन्दाखेरि तपाईँको एबिसी प्याटर्नमा अहिले कम्प्लिट भएको जस्तो लाग्छ मलाई। मैले अघि पनि हेरिरहेको थिएँ, एबिसी कम्प्लिट भएको जस्तो लाग्छ। अब एबिसी नै हुने हो कि तपाईँको नेप्सेमा जस्तै तपाईँको मलाई चाहिँ डर चाहिँ यसले लगाएको हो कि तपाईँको तल आइसक्यो कि। अब यो एबिसी भयो भने त ठिकै भयो, अब एबिसी होइन तपाईँको 1 2 3 भएर कम्प्लिसन गर्न आयो भने त तपाईँको ब्याङ्कले नै तानिदिन्छ नेप्सेलाई, अरू त भन्नै परेन। यति भयो भन्नु पुग्छ होला नेप्सेमा चाहिँ, ब्याङ्किङमा चाहिँ।
ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ ब्याङ्किङमा?
सर एउटा पुरानो टपमा चाहिँ नि लगभग पुरानो टप भनेको 2024को एराउन्डमा यहाँ पुगेको थियो पहिला होइन, त्यसको एराउन्डमा चाहिँ बजार आइपुग्यो। नर्मल्ली एउटा फ्री फल टाइपको हिसाबले आइरहेछ ब्याङ्किङ होइन। म चाहिँ तपाईँको यसमा चाहिँ फल नै देखिरहेको छु। यो अहिलेको हिसाबमा तपाईँको प्याटर्न वाइज पनि हेर्दाखेरि तपाईँको जुन क्यान्डलहरू क्रिएट भयो, जुन तरिकाले तलै हुने सम्भावना प्रबल देख्छु। यसको
रमनजी नि?
हजुर
हजुर हुन्छ, सकेको हो।
ओके, ब्याङ्किङमा के भन्नुहुन्छ? ए गौतम सर सके हो सर?
सर, म सानो मैले तपाईँको नर्मल्ली तपाईँको यहाँ सपोर्ट हुने ठाउँ भनेको यदि भयो भने तपाईँको लगभग 2000को इन्डेक्समा साइकोलोजिकल बिन्दु त्यहाँ हुन सक्ला होइन, त्यहाँ ब्रेक हुन सक्ला कि अलिकति अड्किन सक्ला कि भन्ने देखायो।
सकियो चाहिँ
नभए चाहिँ तपाईँको हामीले फेरि पनि 1900को इन्डेक्स नै हेर्न पाउँछौँ कि जस्तो लाग्छ ब्याङ्किङमा।
ओके, रमनजी भन्नु न। ओके।
मेरो त ब्याङ्किङमा केही पनि छैन, त्यही हो सञ्जीवजीले भने जस्तै एबिसी सकिँदा हो कि भन्ने डाउट छ। अनि गौतम सरले भन्नुभएको जस्तै 2000को लेभल प्रोटेक्ट गर्छ कि गर्दैन, गरेन भने 1900 आउँछ, केही पनि छैन।
ओके, चार्ज सेयर गर्नु न रमनजी। अनि डेभलपमेन्ट ब्याङ्कमा जाउँ त नभए। ब्याङ्किङमा त सबै बेरिस भएछ है एकैचोटि।
होइन, म त त्यो
बनायो हो, बनायो।
बनायो हो, बनायो,
साइडवेज बस्दाखेरि बियरिसै थिएँ म त है, त्यो साइडवेजमा।
म पनि थिएँ अरे कि।
त्यो त हो, त्यो लेभलमा सपोर्ट गर्छ गर्दैन कि म्याक्सिमम् लेभलमा सपोर्ट गरेन भने त अनि तपाईँको कन्भर्ट भयो।
डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कस्तो छ भन्दाखेरि यो एउटा प्योरली यो थर्ड वेभ सकिएर फोर्थ फल आएको हो भने चाहिँ, सकाएको हो भने चाहिँ यो हाई चाहिँ ब्रेक गर्छ कि त्यसपछि चाहिँ डेभलपमेन्ट ब्याङ्क एउटा लेभलको टपै लाग्छ कि भन्ने डाउट चाहिँ छ मेरो चाहिँ होइन। अब विकली चाहिँ म हेर्न चाहेन, किन भन्दाखेरि यो 3 दिनको उसले गर्दा भोल्युम वाइज क्यान्डल वाइज पनि अलिकति एनालाइज गर्न अलिकति गाह्रो गाह्रो जस्तो फिल भएको छ। अब यही हो, एउटा सपोर्ट लेभल यो लेभलबाट चाहिँ सपोर्ट लिएको छ होइन, यो लेभल अब राम्रै सपोर्ट मान्नुपर्ने हुन्छ अहिलेलाई। अब इनकेस यो फलको फिबोनाकीबाट लगभग 50% आज टेस्ट गरे जस्तो छ होइन, भोल्युम हल्का इन्क्रिज भएको छ। अब सन्डे अनवर्ड भोल्युम इन्क्रिज भएर यो लेभल 6055 क्रस गर्न थाल्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राइज अझै आउँछ होला है।
ओके।
त्यति नै भन्न चाहेँ।
Okay, Gautam sir.
Sir मैले चाहिँ डेभलपमेन्ट ब्याङ्कमा कस्तो देखाएको छु भने 6055 ठ्याक्कै रमन सरले भन्नुभएको ठाउँ र 6144को हाराहारी होइन, यो इन्डेक्सको इनबिट्विनमा कस्तो के अरे रियाक्ट गर्छ बजारले त्यो हेर्नै पर्छ। यदि त्यहाँबाट बाउन्स ब्याक हुन्छ, तल आउन सुरु गर्यो भने त तपाईँको फल त नर्मल्ली पनि 5300को एराउन्डमा बजार आइपुग्छ होइन, त्यो ठाउँबाट यदि फल आयो भने। तर होइन यो ठाउँलाई चाहिँ बिट गर्न सक्यो भन्न खोजेको 6144 भन्दा माथि क्लोजिङ दिन थाल्यो भने चाहिँ रमन सरले भन्नुभएको जस्तो एउटा अर्को एउटा राइज, फाइनल राइज चाहिँ हुन सक्ला कि भन्ने एक्सपेक्टेसन हो। अनि यदि 6143 या 44 भन्दा त्यहाँबाट ब्याक हुन थाल्यो भने चाहिँ अस्तिको राइज नै टप हो भन्ने चाहिँ मैले बुझ्ने हो, मेरो बुझाइ चाहिँ।
ओके, सञ्जीवजी के भन्नुहुन्छ डेभलपमेन्ट ब्याङ्किङमा?
स्क्रिन सेयर गरौँ।
ए हुन्छ, गर्नु न।
तपाईँको विकली हेर्दाखेरि पनि एउटा इनसाइड बार वा धम्बर भनौँ न, अलिकति प्याटर्न बनाएको छ। अब तपाईँको यसमा क्रस गर्नलाई तपाईँको यो लेभल ठ्याक्कै त्यही लेभल आउँछ कि हेरौँ 6131 छ। यसमा यो लेभल क्रस गर्नुपर्ने हुन्छ। अनि अर्को डेलीमा तपाईँको त्यही लेभल आउँछ, तपाईँ 61 आउन खोज्छ यसमा। तपाईँ ठ्याक्कै 61 आएको छ यसमा डेली। अब तपाईँको ब्ल्याक थ्री क्रो त यसमा पनि बनाएको छ भनेपछि 61। अब यो बन्दाखेरि तपाईँको 61 गयो। मैले अघि नै नेप्सेमा भने जस्तै गरी यदि यो 61 छोयो भने नराम्रोसँग डेभलपमेन्ट ब्याङ्क पनि पछारिन्छ। अब मानव अब तपाईँको यो यसलाई नै क्रस गरेर गयो भने यो यसलाई 50 र 61लाई क्रस गरेर गयो भने तपाईँको अर्को टार्गेट भनेको 100% भनेको 6433 हो। त्यसलाई बिट गर्न सक्यो भने त धेरै राम्रो भइगयो। अब बिट गर्न सकेन भने अब मानव दुईवटा चान्स देखेँ मैले, यो यहीँबाट पुल ब्याक भयो भने रिक्सी भइगयो, यहाँबाट अलिकति कम रिक्सी भइगयो। अब यहाँसम्म गएर तपाईँको अलिकति यहाँसम्म गयो भने तपाईँको फ्ल्याट बन्ने चान्सेस चाहिँ अलिकति हुन्छ। अब त्यसपछि चाहिँ अब तल आउँदाखेरि चाहिँ हेर्नुपर्छ। अहिलेलाई चाहिँ मेन भनेको तपाईँको रेसिस्टेन्ट 653, त्यसपछि 6131 र सपोर्ट भनेको तपाईँको 5658 चाहिँ हेर के 6596 चाहिँ हेर्नै पर्ने हुन्छ। अब चाहिँ यो तपाईँको पुल ब्याक जाँदाखेरि पनि तपाईँको ठ्याक्कै 50%मा टेस्ट गरेर रियाक्सन देखाएको छ र भोल्युमले पनि म रेडी छु है भनेर भनिसकेको छ सिम्बलिक रूपले चाहिँ। त्यति हो अहिलेलाई, केही पनि छैन।
रेडी कस्तो रेडी? माथि जान रेडी कि तल आउने रेडी?
अब तपाईँको भोल्युमले म रियाक्सन गरिसकेँ, अब त तपाईँहरूले थाम्न सक्छ सक्दैन मलाई यहाँ तपाईँको 5700 आउँदाखेरि भनेको थिएँ। अब यो उसबाट हेर्दाखेरि तपाईँको 23 38 कट्याएको छ, 38बाट पनि तपाईँको सपोर्ट यदि यो लेभलबाट क्रस भएर यो लेभलले थाम्न सकेन भने यो लेभलले थाम्दैन। अब यो मेन भनेको यो लेभल हुन्छ, अब 5860 हुन्छ, त्यो लेभलले थाम्छ थाम्दैन,
ओके ल, हुन्छ।
त्यति हो।
फाइनेन्सको हेरौँ न है।
बियरिस भएर चाहिँ भयो भने चाहिँ नभन्नु है।
त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँको फाइनेन्समा तपाईँको टप चाहिँ ब्रेक भएर बसिरहेछ। अब यो मेन भनेको डेभलपमेन्टले भन्दा पनि यो फाइनेन्सले चाहिँ अलिकति तान्ला भन्ने मात्र हो आश एउटा। अब यसमा पनि तपाईँको के छ भन्दाखेरि रियाक्सन देखाएको छ, रियाक्सन देखाएको छ यसमा 61 भनेपछि जाँदाखेरि चाहिँ यसलाई पनि तानिहाल्ला। यसको मेन सपोर्ट भनेको अहिलेलाई फाइनेन्समा यही सपोर्ट छ अहिले तपाईँको 5161 त्यति सपोर्ट छ। योभन्दा पनि तपाईँको तल आयो भने अर्को सपोर्ट भनेको 2893 हुन्छ। अब यो फल आउँदाखेरि नै तपाईँको यो फल आउँदाखेरि 23% भन्छौँ हामीले, 23% चाहिँ क्रस हुनु भएन। अब चाहिँ यो लेभल चाहिँ क्रस हुनु भएन कि आउँछ। मेन सपोर्ट चाहिँ यही भयो 2929 अहिले। त्यो लेभलभन्दा तल क्रस भयो भने अब राम्रोसँग करेक्सन आउँछ भनौँ।
ओके
माइनस सपोर्ट यो भयो, त्यसपछि अर्को सपोर्ट भनेको यो। त्यति।
ओके गौतम सर, के भन्नुहोस् तपाईँ फाइनेन्समा?
हजुर सर, फाइनेन्सको पार्टमा चाहिँ तपाईँको अहिलेसम्म चाहिँ बुलिस छ, राम्रो बुलिस छ होइन। यसमा तपाईँको हामीले अहिलेलाई नजिकको एक्सपेक्टेसन भनेको 3322सम्मको हाराहारीमा कस्तो रियाक्ट गर्छ पहिलो त्यो हेर्न बाँकी छ फर्स्ट फेजमा होइन। अनि त्यो के अरे 3322बाट क्रस गर्न सक्यो भने चाहिँ हामी 3600सम्मको अहिलेलाई फाइनेन्सको इन्डेक्स चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। अनि यसको लागि चाहिँ तपाईँको अब स्टप लसको पार्टहरू भनेको चाहिँ तपाईँको यही अहिलेको यो 3117 जुन हाम्रो सञ्जीव सरले भन्नु 3117-18को हाराहारी 3120 भनौँ यसलाई, त्योभन्दा तल आउँछ भने चाहिँ हामी डराउनु पर्ने हुन्छ फाइनेन्समा पनि, अलि रिस्क साइड बढ्छ।
ओके रमनजी,
हजुर,
चार्ट सेयर गरौँ है।
फाइनेन्समा चाहिँ खासै केही छैन। गौतम सरले 3600 भन्नुभयो, डरै लाग्यो।
किन सर?
यत्रो माथि यसो हेरेको टन्नै माथि रहेछ त, त्यही भएर। अब फाइनेन्समा हजुर हजुर
होइन त्यो ठाउँ देखेरै भने मैले चाहिँ मेरो हेर्ने तरिकाबाट।
हजुर हो, होइन अहिलेको राइज चाहिँ मलाई फाइनेन्सको राम्रो लागेको छ है। यसरी राइज गएको चाहिँ डेन्जर थियो होइन।
अब अहिलेको चाहिँ मजाले के बढ्यो, साइडवेज बस्यो, बढ्यो, साइडवेज बस्यो, बढ्यो, साइडवेज बस्यो, बढ्यो, साइडवेज बस्यो, बढ्यो, साइडवेज बस्यो। अब सायद सन्डे लास्ट फेरि साइडवेज बस्छ या फल आउँछ, त्यो हेर्न चाहिँ बाँकी छ, थाहा हुँदैन होइन प्राइसले कस्तो रियाक्सन गर्छ। फाइनेन्समा चाहिँ मैले यसो भोल्युम हेर्दाखेरि चाहिँ तपाईँको डेली वाइजमा यो ब्यालेन्समा भोल्युमहरू आइरहेछ कि ग्रिनमा धेरै रेडमा डाउन, ग्रिनमा धेरै रेडमा डाउन गरेर आइरहेछ होइन। अब फाइनेन्समा अलिकति डराउनु पर्ने टाइम चाहिँ कहिले हुन सक्ला भन्दाखेरि यो कतिको भोल्युम छ, 2.5 अर्बभन्दा बढीको भोल्युम कुन दिन आउँछ त्यो दिनको रियाक्सन हेरेर चाहिँ फाइनेन्समा चाहिँ डराउनु पर्ने स्थिति आउन सक्छ है। त्यो हाइपमा आउँछ कि सेलिङमा आउँछ, त्यो दुइटा कुन चाहिँ कन्डिसन हुन्छ त्यसमा हेरेर चाहिँ अनि त्यो फाइनल डिसिसन चाहिँ त्यहाँनिर चाहिँ हामीले फाइनेन्समा चाहिँ अब चाहिँ एउटा राइज पुग्यो कि भन्ने चाहिँ लिन सकिन्छ होला। अहिलेलाई त साइडवेज राइज साइडवेज राइज गइरहेछ, राम्रो छ।
ओके रमनजी, माइक्रो फाइनेन्स हेरौँ न।
माइक्रो फाइनेन्स सबैले थिचेको सेक्टर है,
थिचेको हो त,
थिचेकै त हो नि, अब के भन्नु,
नचलेको सेक्टर है।
चल्न त चलेको छ सर, खै यत्रो माथि गएको छ नयाँ आइपिओले गर्दा हो कि होइन। यो त पुरानै भ्यू छ यसमा त। यो अब वेब सक्या हो भने यो एउटा फोर्थ सात फल आएपछि यो 1 2 3 4 5 नै देखिरहेछ। अब अहिलेको लागि 5683 भन्दा मुनि आउँदैन भने चाहिँ त्यति रिस्क नहोला, नत्र योभन्दा मुनि आयो भने त राम्रै करेक्सन दिन्छ होला यसले। केही पनि छैन, साइडवेजै छ एउटा लेभलमा, खासै केही डेभलपमेन्ट नै छैन माइक्रो फाइनेन्स।
ओके, माइक्रो फाइनेन्समा त खासै के डेभलपमेन्ट चाहिँ छैन साँच्चै। गौतम सर के भन्नुहुन्छ?
सर सेम रमन सरले भन्नुभएको जस्तै हो,
खासै नयाँ केही छैन यसमा त।
नयाँ नयाँ केही देखेको छैन।
केही छैन, त्यही त
छैन तपाईँको त्यही हो,
साइडवेज सबैलाई
त्यत्तिकै छ।
त्यो लेभल 5683 कट्यो भने चाहिँ रिस्क हुन्छ अलिकति, नत्र त ठिक ठिकै छ अहिलेसम्म।
त्यो
ए हुन्छ, हामी नभए अर्को इन्डेक्समा जाउँ न,
हुन्छ हुन्छ जाउँ।
नन लाइफमा जाउँ न त, लास्टै झुक्काएको इन्डेक्स है त।
होइन, नन लाइफमा चाहिँ अब के भन्ने ऊ रहेछ कि यो काठमाडौँको सबै घरलाई चाहिँ कम्पलसरी उ गर्ने भने इनसाइड न्युज पहिल्यै थाहा रहेछ, न्युज निकाल्ने भनेर, अनि त्यो अनुसार चाहिँ चलाएर यो यहाँतिर जो जो खेलाडी फस्यो उनीहरू चाहिँ सबै निस्क्यो जस्तो लाग्यो कि मलाई। अब केही पनि छैन नन लाइफमा एउटा
हुन त्यो सेलिङ पनि हेर्नु नि, त्यो दुइटा क्यान्डलमा कस्तो सेलिङ गरिरहेको छ कि फेरि।
सबै नै निस्कियो जस्तो लाग्यो, केही पनि छैन होइन। अब अहिलेको लागि अब केही पनि छैन। यो 15,000 माथि जान सक्छ भने चाहिँ नन लाइफमा राइज आउला, नत्र एउटा लेभलको यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेर तल बसिरह हो होइन, ब्रेक गरेर बसिरह हो अहिलेको लागि। त्यही हो, 13,800 माथि रहन्जेल चाहिँ नन लाइफमा त्यति दर भएन। 13,800 भन्दा मुनि आयो भने त ठुलै दर हुन्छ, लाइफमा जस्तै फल आउन सक्छ। अनि 15,000 माथि जान्छ भने चाहिँ सबैजना इन्ट्री गर्नुपर्छ, त्यति नै हो।
ओके गौतम सर, तपाईँको भ्यू भन्यो नि है नन लाइफमा।
सर माइनर लेभलमा तपाईँको 14,260को हाराहारीभन्दा तल बजार नआइन्जेलसम्म चाहिँ नन लाइफ होल्ड गरिराख्नु ठिकै होला। त्यो क्रस गर्यो भने त त्यो 13,800को हाराहारी जुन रमन सरले भन्नुभयो नि त्यो इन्डेक्स आउने सम्भावना त धेरै छ।
ओके सञ्जीवजी के भन्नुहुन्छ नन लाइफ?
मैले चाहिँ अलिकति
ओके, चार्ट सेयर गरौँ, चार्ट सेयर गरौँ।
मैले लाइन चार्टबाट तानेँ है, फेरि रमनजीले अघि नै उसबाट तान्नुभयो, मैले यसबाट लाइनबाट के देखिन्छ त भने हेरेको।
हुन्छ,
तपाईँको यसमा चाहिँ सपोर्ट लिन खोजेको छ। अब होइन, तपाईँको यही लाइनलाई, यो ट्रेन लाइनलाई अघि नै रमनजीले क्लोजिङबाट गर्नुभयो, मैले चाहिँ उसबाट गर्थेँ लाइन चार्टबाट। अब मेन भनेको यहाँ सपोर्ट लिन खोजिरहेको छ, त्यही भएर यो माथि बाउन्स ब्याक गएको होला। अब तपाईँले भन्नुभएको छ कि यहाँ सेलिङ चाहिँ मजाले आएको छ। अब यो क्रस कुन चाहिँ लेभल क्रस गर्नु पऱ्यो भन्दाखेरि अब आउँदाखेरि तपाईँको यही लेभल क्रस गर्नुपर्ने हुन्छ कि अझ अब पनि यही लेभल भन्नाले यो लेभल क्रस गर्नुपर्ने, यो ठ्याक्कै 15,066 चाहिँ क्रस गर्नै पर्ने हुन्छ कि अब चाहिँ। अब त मरिगयो पनि सक्दैन होला अब त।
होइन। किन भन्दाखेरि यो यस्तो यो क्यान्डल हेर्नु न, यो क्यान्डल तपाईँको मारुबोजु क्यान्डल बनेको छ।
त्यस्तो सेलिङ आएको छ।
यो मारुबोजु क्यान्डल चाहिँ तपाईँको सेलिङ प्रेसर दिएकै हो। अब यता जुन जो जो फसेका छन् नि, अब उनीहरू निस्किन्छन् कि अब चाहिँ निस्किन्छ। जसले फसाएको थियो अब त्यो फस्छ कि फेरि, अब उनीहरूले पेल्ने हो भने कि अब मैले देखेको भने अब उनीहरूलाई नफस्नलाई चाहिँ तपाईँको 15,666 चाहिँ क्रस गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रेसिस्टेन्ट भनेको नजिकै छ 15,500को।
होइन,
अहिलेलाई चाहिँ त्यति भन्नु।
क्यान्डल हेर्दाखेरि त अलिक गाह्रै जस्तो लाग्यो मलाई क्रस गर्नु।
क्यान्डल हेर्दा रिस्की रिस्की नै छ कि अहिलेसम्म चाहिँ। अब चेन्ज भयो भने त हाम्रो नाममा चल्दैछ होइन, चेन्ज भयो भने अब हेरौँ न, यहाँबाट क्रस भयो भने त।
ओके, लाइफ इन्सुरेन्समा जाउँ नि त सन्दीपजी।
लाइफ इन्सुरेन्स पनि त्यस्तै त्यस्तै त होला नि।
हेरौँ न, डह्रो फसेको जस्तो लागिरहेको छ कि, तर लास्ट झुकाए
त्यस्तै त अझ
लाइफमा त राइजै थियो
लाइफ र नन लाइफले लास्टै झुकाए।
लाइफ त अझ खराब छ।
झुकायो नि, कतिजना सेक्टर सिफ भनेर छिर्यो। यो चाहिँ राम्रो रहेछ।
केही नभए भएर मात्र गरे हो। तपाईँको यो ट्रेन लाइनमा सपोर्ट लिइरहेको छ होइन, सपोर्ट लिन खोजिरहेको छ। अब तिनवटा ब्ल्याक क्रो, यसमा पनि तिनवटा ब्ल्याक क्रो भइसकेको छ। अब के थाम्ला त, पुल ब्याक जानुपर्ने हो अलिकति, अब त्यसपछि त फेरि तोडिहाल्छ। अब अहिलेलाई मेन माथि जानु तल यो ट्रेन लाइन र तपाईँको अहिलेलाई 16,686 भनौँ न, 86 68 चाहिँ क्रस हुनु भएन।
16,868,
हजुर,
16,868।
16,868 चाहिँ क्रस हुनु भएन। त्यसपछि अब यो माथि नै जाने हो भने तपाईँको कति छ भन्दाखेरि यो जुन अहिलेको लेभल भनौँ, अहिलेको जुन जहाँबाट रियाक्सन आएको छ नि यो लेभलबाट, यो लेभलबाट तपाईँको कट्यो भने चाहिँ अलिकति माथि जाने चान्सेस चाहिँ भयो। अब चाहिँ भयो। अब कतिको सक्छन् कतिको सक्दैन। यो तपाईँको यो क्यान्डलमा भोल्युम हेर्नु, टपबाट आयो कि भने त धेरै के भइगयो होइन, तलबाट आएर रहेछ भने त माथि तान्दाखेरि आएर रहेछ भोल्युम चाहिँ। अब को चाहिँ फस्यो फेरि
ग्याप अपमै ताने रहेछ नि।
ग्याप पनि तान्दै रहेछ भनेपछि तपाईँको कुन चाहिँ स्क्रिप्ट तानेछ, तान्न चाहिँ एउटा स्क्रिप्ट तानिदिएको छ यिनीहरूमा, एउटामा स्क्रिप्ट तानेछ, कुन चाहिँ स्क्रिप्ट ताने
ब्लक ट्रेड भयो होला, ठुलो ट्रेड भयो होला।
ठुलो ट्रेड हो,
एनालाइसिस तानेको थियो, 2000को रेन्ज पुगेको थियो।
त्यही त एउटा स्क्रिप्ट चाहिँ तानेछ अरे।
ए अनि
त्यही हो, त्यसमा चाहिँ ख्याल गर्नु, त्यो स्क्रिप्टमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, अरू त त्यही हो।
एसियन लाइफ र एनालाइसिस तानेको थियो कि
ए
त्यसपछि दुइटा स्क्रिप्ट हेरौँ न, दुइटा स्क्रिप्टमा हेर्दाखेरि तपाईँको राम्रोसँग देखिन्छ त्यो, अरू खासै केही छैन। सपोर्ट रेसिस्टेन्ट भइहाल्यो, टार्गेट चाहिँ त्यही हो। यो तपाईँ यो ट्रेन लाइन क्रस भयो भने यो सपोर्ट, त्यसपछि त यो सकियो नि। त्यसपछि
ओके, खासै राम्रो चाहिँ चार्ट लागेन मलाई चाहिँ।
यति त
ओके,
चार्ट क्लियर आएको छैन कि अहिलेसम्म। तपाईँको मैले लङ टर्ममा हेर्दाखेरि चाहिँ तपाईँको ठुलो करेक्सन देखिरहेको छ कि, ठुलो करेक्सन भइरहेको छ भनौँ न, अहिले
ठुलो करेक्सन गइ पनि रहेको छैन।
गइरहेको छ कि त्यही।
ओके, गौतम सर के भन्नुहुन्छ तपाईँ लाइफ इन्सुरेन्समा?
तलको सबै भनिसक्नुभयो। मैले त के देखाएँ भने 17,500को हाराहारीभन्दा तल बजार लाइफको आउने बित्तिकै तपाईँको यसको चाहिँ फलिङ फेजमै कम्प्लिट फलमै जान्छ भन्ने चाहिँ एक्सपेक्टेसन गरेको छु होइन।
हजुर।
माथि ब्रेक गर्नलाई चाहिँ 18,687 88 गरी चाहिँ ब्रेक गर्न सक्नुपर्छ, त्यति हो सर।
त्यो नन लाइफले नन लाइफले ब्याङ्किङले तानिरहेको छ क्या।
ओके।
लाइफ र नन लाइफ ब्याङ्किङ चाहिँ तपाईँको लगभग लगभग बजारमा अलिक डगमगाइसकेका देखियो।
ओके,
3 भर्सेस 3 चलिरहेको हो कि क्या हो नेप्सेमा?
अब अरू अरू हेर
हुनसक्छ है।
खोइ त्यस्तै छ कि के हो, अरू पनि हेरौँ न।
3 भर्सेस 3।
रमनजीले भन्नु न लाइफमा के छ,
लाइफमा के छ?
मेरो पनि केही छैन। यो ठ्याक्कै सनुजीले जुन ट्रेन्ड लाइन तान्नु भएको छ त्यो प्रोटेक्ट गरुन्जेल चाहिँ माथि नै होला। त्यो ब्रेक गर्यो भने गौतम सरले भन्नुभएको जस्तै फलै फेस हुन सक्ला,
यो लाइफ नन लाइफमा नन ट्रेडिङ जोनमै छ कि, खासै गर्नुपर्ने केही छैन।
केही पनि छैन। फेस पुरै साइडवेज छ,
तपाईँको साइड बेसमा छ भनौँ न, साइड बेसमा पुरा साइड बेसमा गयो।
साइड वेजमा छ, पुरै साइड वेजमा छ। ओके, हामी होटल्सतिर जाउँ त नभए।
होटेलतिर चाहिँ के गर्न जाने हो,
होटल्सतिर यसो आराम गरौँ न। साइड वेजमै छ क्या अरे?
विकली रिल्याक्स हुनु।
विकेन्ड मनाउन जानु पऱ्यो नि सर तपाईँ पनि।
विकेन्ड मनाउनु जानु। ठिक छ। तपाईँको यसमा पनि साइड बेसै बसिरहेको छ अहिलेसम्म, यो लेभल चाहिँ प्रोटेक्ट गरेरै बसिरहेको छ कि अहिलेसम्म चाहिँ। अब तपाईँको 1:1 त भइसक्यो होला यो।
1:1 क्रस भएर पनि उसमा बसिरहेको छ, 38मा बसिरहेको छ। त्यो लेभल सपोर्ट हुन्जेलसम्म हो। तपाईँको यो सपोर्ट गरेनन् भने 1 2, त्यसपछि अब आउने भनेको थर्ड वेभ हुन्छ। अब आउँदाखेरि त्यसपछि यो पनि त अब ठिक ठिकै हुन्छ। त्यसपछि अर्को सपोर्ट भनेको यहाँ हुन्छ। त्यो लेभल र त्यो लेभलमा चाहिँ हामीले हेर्नु पऱ्यो अब कहाँ गएर बस्छ भनेर अहिले।
ओके, यो पनि खासै छैन, साइडवेजमै रहेछ होइन यो पनि भनेपछि। गौतम सर के भन्नुहुन्छ तपाईँ होटेल्समा?
होटेलमा सिम्पल सर, 3548को इन्डेक्स रहेछ, 3510 प्रोटेक्ट गरिन्जेलसम्म ठिक छ, 3510 प्रोटेक्ट गरेन भने 3190तिर आइपुग्छ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो।
यो पनि खासै काम भएन। ओके रमनजी के भन्नुहुन्छ होटेल्समा?
मेरो त अर्कै छ।
ओके, चार्ट सेयरिङ गरौँ।
होटेल्स र टुरिज्ममा चाहिँ मैले चाहिँ अलिकति यो कस्तो कस्तो फिल गरेँ भन्दाखेरि यो जुन यो थर्ड वेभ क्लियर हो भने तपाईँको यो अब इन्डिङ डायगोनल बनाउने हो भने चाहिँ एउटा थ्री वेभ चाहिँ यहाँनिर सकाएको छ होइन, थ्री वेभ सकाएको छ। अब यहाँनिर यो थ्री वेभ चाहिँ लगभग लगभग 3360सम्म नै आउँछ होला। त्यसपछि फेरि थ्री वेभ जान्छ, फेरि थ्री वेभ आउँछ, फेरि थ्री वेभ गएर चाहिँ एउटा लेभलको हाम्रो फिबोनाकी तान्दाखेरि यो कति 4600सम्मको इन्डेक्स चाहिँ होटेलले त्यसरी चाहिँ लान्छ कि भन्ने एउटा डाउट चाहिँ मैले देखेँ है यो मुभमेन्ट हेर्दाखेरि इन्डिङ डायगोनलमा, किनभने यहाँ थ्री छ, यहाँ पनि थ्री बन्दै नै छ यो।
के हो इन्डिङ डायगोनल?
अब यो सपोर्ट पनि एकचोटि ब्रेक चाहिँ गर्छ होला। अनि सञ्जीवजीले फिबोनाकी कतिसम्म आउँछ सञ्जीवजी हाम्रो इन्डिङमा? 7 8 हो
तपाईँ कुन चाहिँ लिएको त्यो त्यसमा भर पर्छ।
भनेपछि 3360 नै रहेछ है, 786मा ठ्याक्कै रहेछ, यहाँसम्म नै आउँछ होला है होटेल। अनि त्यहाँबाट चाहिँ फेरि नपत्याउने गरी चाहिँ जाला, अनि यो लेभलमा 3134मा रेस गर्छ, फेरि फल आउँछ, नेक्स्ट टाइम ब्रेक गर्छ, फेरि त्यहाँ सपोर्ट लिन्छ, जे होस् इन्डिङ डायगोनल चाहिँ बनाउँछ कि भन्ने चाहिँ एउटा गेस चाहिँ गरेँ है मैले यसमा चाहिँ।
आश चाहिँ छ, अब हेरौँ कतिको बन्छ बन्दैन,
ओके, मार्केटले चाहिँ के बनाउँछ त्यो चाहिँ हेर्नै पर्छ नि त।
के बन्छ त्यही अनुसार
ओके, अहिलेको हटेस्ट सेक्टर।
हाइड्रो मलाई छोकिरह ल के भने होइन, ठिक छ। अब हाइड्रो एउटा सपोर्ट लेभलबाटै फर्किया छ होइन। अब हामीले यसमा चाहिँ डाउट, मैले डाउट गर्ने ठाउँ चाहिँ यसमा के भन्दाखेरि यो एउटा राइज गएको थियो होइन, अझै पनि फिफ्थ एक्सटेन्ड हुने हो या त यो थर्ड वेभ भोल्युम वाइज चाहिँ विकलीमा हेर्दाखेरि भोल्युम वाइज थर्ड वेभै इन्डिकेट गरिरह भएर चाहिँ एउटा लेभलको चाहिँ यो एक्सपान्डेड फ्ल्याट चाहिँ बनाएको छ होइन। अब अहिलेको लागि चाहिँ अब 3700 36 40 क्रस गरेर हाइड्रो इन्डेक्सले माथि लान्छ भने चाहिँ यो हाई पनि ब्रेक गर्ने चान्सेस चाहिँ हुन सक्ला है हाइड्रोमा। एउटा डाउट चाहिँ छ, अझै पनि हायर हाई जान्छ कि भन्ने डाउट चाहिँ हुन सक्छ हाइड्रोमा, त्यति मात्रै हो। अनि 3400 मुनि आउँछ भने चाहिँ हाइड्रोको एउटा राम्रै करेक्सन चाहिँ आउँछ।
ओके, गौतम सर
हजुर सर,
हाइरो।
रमन सरले जुन तपाईँको यो इन्डेक्समा 3736 40 भन्नुभयो नि, ठ्याक्कै 3750को इन्डेक्सलाई क्रस गर्न सक्छ अब पनि भने चाहिँ हामी फर्दर नयाँ उसलाई चाहिँ जान सक्छौँ, म पनि त्यही भन्छु होइन। अनि यहाँ चाहिँ कस्तो छ भने एउटा आज कस्तो ड्रामेटिक उस छ कि यो आरएसआई वाइज चाहिँ 59.3मा गएर अल्झिया छ कि ठ्याक्कै होइन।
हो।
त्यो हेर्दाखेरि चाहिँ कस्तो छ भने अब सन्डे मोमेन्टम लिएर यसलाई ब्रेक गर्न सक्यो, जुन इन्डेक्स अहिले 3750को हाराहारी भनौँ न, त्यो इन्डेक्स ब्रेक गर्न सक्छ भने चाहिँ आरएसआई 60 माथि आउँछ, बल्ल तपाईँको उम्किन्छ, माछा उम्किन्छ होइन। नत्र चाहिँ तपाईँको त्यहाँ ठोकिएर ब्याक हुन्छ भने चाहिँ अनि बजार चाहिँ गयो हाइड्रोमा, सिधा फल आउँछ।
त्यो लेभल चाहिँ हेर्नुपर्ने होइन, मेन लेभल चाहिँ। ओके, सञ्जीवजी के भन्नुहुन्छ हाइड्रो इन्डेक्समा तपाईँ?
स्क्रिन सेयर गरौँ है अलिकति।
हुन्छ, गर्नु नै।
अब तपाईँको विकली क्यान्डल खेल अस्तिकोमा पनि त्यही भने अहिलेसम्म त्यो डिसिसन गर्न सकेको छैन। विकलीमा तपाईँको यो लेभल र यो लेभल, यो लेभल 3000 957 र 3536, त्यो लेभल क्रस गर्न खोजेको थियो, क्रस गरे भए त हाइड्रो तलै आइसकेको थियो।
ठ्याक्कैको।
अब ठ्याक्कै सस्टेन भएर बस्यो कि सस्टेन भएर माथि नै बसेको छ। अब मेन भनेको बुलिस हुनलाई तपाईँ यो लेभल क्रस गर्नु पऱ्यो र अर्को तल आउनु भनेको यो लेभल क्रस गर्नु पऱ्यो। अब डेलीमा जाँदाखेरि तपाईँको त्यही लेभल बसिरहेको छ, दुईवटा लेभल। अब यहाँबाट यहाँदेखि तपाईँको यहाँसम्म फिबो तान्दाखेरि 50%। यो विकमा चाहिँ तपाईँको विकले चाहिँ अलिकति माथि गएको छ भनेपछि म चाहिँ अब यसलाई चाहिँ रिस्की रिस्की अझ मान्छु होइन। अब रमनजीले भने जस्तो गरी यो फ्ल्याट हो भने त धेरै राम्रो भयो, अब होइन तपाईँको यो टपलाई क्रस गर्न सक्दैन, यो टपलाई भनौँ नभनौँ अहिले 3840 40 भनौँ न, 3840लाई जबसम्म त्यो क्रस गर्न सक्दैन तबसम्म हाइड्रो माथि जाने चान्सेस चाहिँ कम हुन्छ, त्यसपछि नराम्रोसँग फल आउने चान्सेस चाहिँ हुन्छ। यसलाई मेन भनेको यो लेभल चाहिँ कट्नु पऱ्यो, अब चाहिँ 3835-40 लेभल कट्नु पऱ्यो, त्यसपछि यसलाई चाहिँ यहाँ रियाक्सन आउँछ, त्यसपछि अनि हेर्न सकिन्छ। लाइन चार्टबाट हेर्दाखेरि क्लियर देखिन्छ होला है, मलाई चाहिँ देख्नु लाइन चार्टै चित्त बुझ्छ अरू।
कहाँ सर्यो?
कहाँ सर्दिरहेँ?
लाइन चार्टबाट पनि तपाईँ 50 क्रस भइसकेको छ, 50 क्रस भएको छ, अलिकति रिस्की रिस्की जोनमा गइसक्यो। अब तपाईँको यहीँबाट पुल ब्याक आयो भने 3714-15बाट पुल ब्याक आयो भने फेरि यो पनि तलै आउने चान्सेस बढी भयो।
ओके,
ल है, हाइड्रो खेलाडीहरूले यो हेर्नु पर्यो।
अनि 0.618बाट माथि गयो भने नि
अर्को रियाक्सन भनेको यहाँबाट आउँछ, तपाईँको हरेक स्टेप बाई स्टेप अब रियाक्सन आउँछ कि अब हरेक स्टेपमा यो स्टेपमा रियाक्सन आइसकेको थियो।
हजुर।
तपाईँको विकबाट हेर्नु है त, विकबाट तपाईँको ठ्याक्कै रियाक्सन आइसक्यो कि 61बाट रियाक्सन आइसक्यो, अब 78बाट रियाक्सन आउँछ, त्यसपछि 100%बाट त 100% रियाक्सन आउँछ, त्यसपछि अनि हेर्नुपर्छ।
100बाट 100%।
अब यो माथि जाँदाखेरि पनि तपाईँको कसरी गएको छ भन्दाखेरि अहिलेसम्म 1 2 3 4 5 भन्नु, अहिलेसम्म भनौँ न, अहिलेसम्मलाई 1 2 3 4 5 अहिलेलाई मान्न मिल्छ कि मिल्दैन?
ओके,
मान्न मिल्दैन अहिलेलाई, अहिले मिल्दैन, मिल्दैन।
मिल्छ, मिलेन?
तपाईँ यसमा गर्दाखेरि ठ्याक्कै 50%भन्दा तल ठ्याक्कै ठोकेर आएको छ। मैले अघि एनालाइसिस गरेको थिएँ, 50मा ठ्याक्कै ठोकेर आएको छ,
ओके,
ठ्याक्कै 50मा रियाक्सन भएर आइसक्यो, आइ नै सक्यो कि आइ नै सक्यो, आएको आउनु बाँकी होइन, आइ नै सक्यो, त्यही भएर भनिरहेको। यसमा अब तपाईँको यो लेभल क्रस गर्न सक्दैन, सक्यो भने पनि यसमा रियाक्सन हुन्छ, त्यसपछि अनि हेर्नुपर्छ। अहिले तपाईँको 1 2 3 4 5 मानौँ न, 5 आउँदाखेरि अब 2 आउँदाखेरि कसरी आउँछ?
हुन्छ, ओके
मैले बुलिसकोमा भनिदिएँ फेरि रियाक्सन आएको भएर अलिक अप्ठ्यारो होला कि भनेर। ठिक छ, यो क्रस गरेर गयो भने त आफ्नो ठाउँमा छँदैछ, त्यसपछि हेरौँ न।
ओके ओके। सन्दीपजी, म्यानुफ्याक्चरिङको हेरौँ न। ओके, रमनजीको चार्ट पो सेयर भइरहेछ। ओके सन्दीपजी, हुन्छ सन्दीपजी गर्नु भयो भयो।
के भयो भयो म्यानुमा 1 आवरमा त बाबा कति स्पिडमा तल गरेको छ, यो पनि त उनी होला, यो पनि त्यतैमा रहेछ, यो पनि तिनवटा रहेछ रातो। ठिक छ, तपाईँको यो पनि रातो छ।
रातो छ
यसमा कतिमा सबको लिइरहेको छ तल हेरौँ। माथि जानलाई त यो क्रस गर्नु पऱ्यो होइन, मेन भनेको यो क्रस गर्नु पऱ्यो, यो पिन भएको 7370 30। अब होइन तपाईँको सपोर्ट चाहिँ कहाँबाट आउन सक्छ भन्दाखेरि अब
सन्डे आउने रहेछ सपोर्ट।
सपोर्ट त धेरै तल आउँदैछ, लाइन चार्टबाटै हेर्छ। तपाईँको ठ्याक्कै 38 लेभल क्रस भइसक्यो। अब 38 लेभल क्रस भइसक्यो र तपाईँको यो तल आउँदाखेरि तपाईँको इम्पल्स प्याटर्नमा आइरहेको छ। अब पुल ब्याक जाँदाखेरि पनि तपाईँको हाइटको जस्तै 50मा गएर बस्यो भने ठिकै हुन्छ। अहिलेसम्म यो 5 वेभै कम्प्लिट भएको थिएन, तपाईँको यहीँ आयो भने, यहीँ आयो भने 50% भनेको तपाईँको यो लेभलमा आउँछ अहिले। अब यहीँबाट पुल ब्याक गयो भनौँ न, अहिले नर्मल पुल ब्याक गयो भने तपाईँको अर्को रियाक्सन भनेको यसलाई नि कट्नु पनि हुन्छ। अब चाहिँ त्यो लेभल नै आउँदैन। अब लेभल भनेको यो कटिसकेपछि अब यही लेभल रेसिस्ट हुन्छ, यही लेभल रेसिस्ट हुन्छ। अब यो लेभल भनेको मेन रेसिस्ट चाहिँ तपाईँको 7273मा रेसिस्ट देखिन्छ अब चाहिँ। अब तपाईँको तल कहाँसम्म आउँछ यो सके नसके भएर नभने हो होइन। अब ठ्याक्कै तपाईँको यो सकेर पुल ब्याक आयो भने रेसिस्ट यसलाई नै मान्यो भने तपाईँको पावरफुल हुन्छ रेसिस्ट।
ओके।
त्यो हो।
ओके गौतम सर।
हजुर सर।
म्यानुफ्याक्चरिङ इन्डेक्समा भन्नु नै के भन्नु?
सर म्यानुफ्याक्चरिङमा आजको जुन इन्डिसन क्यान्डल बनेको छ नि, त्यसको हाइट 229लाई एग्रेसिभली बिट गर्यो, सन्डे नै बिट गर्यो, माथि गयो भने चाहिँ पोजिटिभ हुन सकिन्छ होइन, अलिकति हुन सकिन्छ।
हजुर सर।
अनि यदि तपाईँको 7080 भन्दा तलको रेन्ज ल्याउन थाल्यो भने हामी तपाईँको अलिकति फल, अलिकति होइन अलि राम्रै फल आउँछ भन्ने एक्सपेक्ट गर्न सकिन्छ, जुन चाहिँ 6600सम्म पनि टार्गेट हुनसक्छ। त्यही भएर अब विचार गर्नु होला भन्न चाहेँ सर, यति हो।
ओके रमनजी, म्यानुफ्याक्चरिङ इन्डेक्स हेरौँ नै। ओके।
म्यानुफ्याक्चरिङ त त्यही नै हो मेरो पनि, खासै केही छैन। अब यो एउटा सिम्पल भनेको तपाईँको एउटा करेक्सन आएर थाम्यो होइन, फल आएर थामेको छ। अब इनकेस यो बुलिस सेक्टरै भएको भएर हाइड्रो पावरमा जस्तै यो अब सन्डे गौतम सरले भन्नुभएको जस्तै राइट जान्छ भने चाहिँ राइट जाला, नत्र म्यानुफ्याक्चरिङमा चाहिँ अब जे ग्रिन क्यान्डल आउँछ भने चाहिँ हाइड्रो पावरमा जस्तै चाहिँ क्यान्डल चाहिँ सन्डे फर्म हुन सक्छ, त्यति नै हो।
ओके।
पुल ब्याक आए त हुन्थ्यो है।
पुल ब्याक आयो राम्रो होइन।
पुल ब्याक आयो भने ठिक हो।
ओके रमनजी, अदर्स हेरौँ नै हामीले।
अदर्समा केही पनि छैन है। अब यो डाइभर्जेन्स क्रिएट हुन खोज्दैछ। अब अहिलेको लागि आरएसआई 31 भन्दा मुनि जान्छ भने चाहिँ अदर्समा डाइभर्जेन्स फेल खान्छ, अझै पनि तल झर्छ।
यो थाहा नै नपाउने स्लो फल आएर यसमा। ओके, अदर्समा कसैको फरक भ्यू छ गाइस?
छैन सर,
छैन, त्यही एबिसी प्याटर्नमा झरिरहेको छ, त्यति हो।
कहाँसम्म झर्छ थाहा छैन।
रङ फेजमा छ, केही नभन्नु
रमनजी, इन्भेस्टमेन्ट हेरौँ नै।
इन्भेस्टमेन्टमा चाहिँ दुईटा क्रो साह्रै ठुलो थियो, हिजोको सानो रहेछ, आज जे होस् लोवर लो चाहिँ जाँदै गएन होइन।
के हो यसमा?
त्यो हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ इन्भर्टेड ह्यामर जस्तो बनायो हो भने चाहिँ अब सन्डे ग्रिन क्यान्डल आउँछ भने चाहिँ मिनिमम पनि इन्भेस्टमेन्ट सेक्टरको इन्डेक्स चाहिँ 116 भन्दा माथि जान सक्यो भने त राम्रो भयो। 116सम्म चाहिँ मिनिमम पनि जाने भयो। लगभग लगभग 6% इन्डेक्स चाहिँ 6% इन्डेक्स चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्समा चाहिँ जाने देखिन्छ है, ग्रिन आयो भने चाहिँ।
ओके गौतम सर के भन्नुहुन्छ?
यसमा पनि पुल ब्याक आए त हुन्थ्यो।
के भन्नुहुन्छ गौतम सर?
हजुर। यो ठ्याक्कै तपाईँको चाहिँ नि हामीले अहिलेसम्मको लागि रिट्रेस गरेर हेर्ने हो भने चाहिँ 38%मा गएर ठोकिया देखिन्छ होइन। अनि 38%मा सपोर्ट लिन खोजे जस्तो देखिन्छ। यदि सपोर्ट लिएर यहाँ साइडवेज बसेर माथि जान्छ भने चाहिँ एग्रेसिभ मुभ माथि नै जान्छ होला। तर अब यो ब्रेक गरेर जान्छ भने चाहिँ अलिकति तलै देख्छु म चाहिँ, ब्रेक गर्यो भने चाहिँ है।
ओके
ठ्याक्कै सपोर्ट जोन
ओके सञ्जीवजी के भन्नुहुन्छ तपाईँ यसमा?
यसमा एउटा फिबो तानेर हेर्छु
ए हुन्छ, ओके, चार्ट सेयर गर्नु
तपाईँ कहाँनिर अड्किया रहेछ म ठ्याक्कै देखाइदिन्छु, त्यही भएर किन अड्किया रहेछ भनेर,
हुन्छ, चार्ट चाहिँ सेयर गरिहालौँ।
किन अड्किया रहेछ थाहा पाउनु भयो नि।
110.86 मरिरहेको छ।
31मा ठ्याक्कै अड्किया छ है,
ओहो, ए फुलमा।
फुल मैले पनि त्यही हेरेको थिएँ कि।
38मा गएर ठ्याक्कै अड्किया छ। अब यसलाई सपोर्ट गऱ्यो भने त भइगयो होइन। अब तपाईँ इम्पल्स प्याटर्नमा गएर आइरहेको छ, इम्पल्स कम्प्लिट भयो कि भएन, फ्री फलमा आइरहेको छ। फ्री फलमा आउनु भनेको धेरै रिक्सी हो।
यो
सपोर्ट ल्याएको छैन अहिलेसम्म, 1 आवरमा क्यान्डलमै सपोर्ट ल्याएको छैन। लिन खोजिरहेको छु, तपाईँको सिग्नलै छैन। यो तोड्यो भने त अब फेरि तपाईँको 106 त आउने चान्सेस हुन्छ। अब तोड्यो भने त, अर्को तोड्यो भने यो रेन्जमा रहेछ, ठ्याक्कै रहेछ ल। यो यहाँ दुईवटा यसमा ठ्याक्कै आउने चान्सेस बढेको छ। अब
106 होइन त?
106 चाहिँ आउने चान्स छ। अब योबाट तोड्यो भने त तपाईँको एबिसी ठ्याक्कै भन्छ, हेर्नु है त।
61सम्म आउने चान्सेस हुन्छ।
ओके, लगभग सेम रहेछ।
फल त महाराजा फल हो नि त।
त्यो त कस्तो फल आएको त,
एचआइडिसिएल।
महाराजा फल हो।
त्यस्तो फल आयो भने त इन्भेस्टरहरू पल्टिन्छ त।
एचआइडिसिएल र निफ्रा।
ए अँ, निफ्रा पनि यसमै हो।
अँ, निफ्रा हो, हो।
निफ्रा पनि यसमै हो, एक्ज्याक्टली।
निफ्रा पनि हो कि?
हो।
दुईटा हो कि?
निफ्रा पनि त्यही हो।
निफ्रा, निफ्रा हो, ओके।
तर ठिकै छ, त्यसले पनि तपाईँको एउटा ठ्याक्क के भन्छ लेभलमा ल्याइदियो।
निफ्रा त स्मुथमा आइरहेको रहेछ। स्मुथमा आएछ, स्मुथमा आइरहेको रहेछ।
निफ्रा लोवर हाई बनाउँदै आइरहेको छ निफ्रा।
तर पनि स्मुथमा आइरहेको छ।
स्मुथमा आइरहेको रहेछ कि।
मजाको।
कति जाने हो खै अब।
यो कति जाने हो थाहा छैन।
मेन भनेको तपाईँ त्यो जुन त्यो भाग परेको थियो नि, त्यो भाग परेका मान्छेहरूले बेच्न थाले नि। कम्पनीको बारेमा चाहिँ अलिकति डिटेल्स बुझ्दाखेरि चाहिँ राम्रो।
ओके, हामी त्यो कम्पनीभित्र नजाउँ। ओके, हामी ट्रेडिङमा जाउँ
नेक्स्ट नेक्स्ट
के हुनु
न। ट्रेडिङमा हेरौँ न सञ्जीव।
किन नखोल्या?
चार्ट स्लो भयो क्या?
अलिकति स्लो भएछ। ट्रेडिङमा के छ, यो पनि लङ टर्म करेक्सन हो। साइडवेज बसिरहेको छ पुरा तपाईँ युरो र युरो, यसमा त केही छैन, पुरा साइडवेज छ। अब तपाईँको फर्स्ट छोयो, सेकेन्ड यता छोयो, अब भनेको तपाईँको यो आयो भने यता आउला। ठ्याक्कै रहेछ, पक्कै 1:1। अब के भन्नु, के भन्ने बाँकी नै रहेन।
ओके।
हेलो।
हजुर, मेरो नेट स्लो भयो सायद।
के छ, केही छैन।
नेट स्लो भयो कि।
अब आयो भने तपाईँ अब आउनु सपोर्टमै त तपाईँको भयो, त्यो त साउन्डै आएन भनेपछि।
ओके, गौतम सर, रमनजी चार्ट खोलेर भन्नु नै त ट्रेडिङको बारेमा लास्ट ल।
ट्रेडिङमा खासै केही नै छैन। भर्खर सञ्जीवजीले जुन त्यो 1:1 रहेछ भन्नुभयो नि, अब त्यो हो भने चाहिँ मजाले यो ठुलो रेन्जको कम्प्लेक्स साइडवेज चाहिँ गयो होइन। यो साइडवेज यस्तो साइडवेज चाहिँ जान्छ। अब यस्तो साइडवेजमा यो केही पनि होइन, यो ए हो, यो बी हो, यो सी हो, त्यसपछि राइट चाहिँ जाला बुल मार्केट बाँकी रह्यो भने। अब अहिलेको लागि चाहिँ यो यहाँसम्म उहाँले भन्नुभएको जस्तो भ्यू भने यहाँसम्म आउँछ, यहाँ जान्छ, फेरि फल आउँछ या माथि जान्छ, या त यहीँबाट फलै आउँछ। कन्डिसन चाहिँ त्यो अब बाँकी छ।
ट्रेडिङ चाहिँ अब साइडवेजमा गयो भनेपछि साइडवेजमै छ भनौँ।
पुरै
यस्तो छ
साइडवेजमै छ।
साइडवेजमै छ कि
गुरु सर।
हजुर सर, प्लिज।
यो कस्तो भने इन्डेक्स चाहिँ ट्रेडिङ इन्डेक्स भनेर राखेको रहेछ, अहिले चाहिँ नन ट्रेडिङ जोनमा रहेछ भनेर बुझेँ मैले।
पुरै सर, पुरै। ओके सर, गौतम सर के भन्नु छ?
त्यो त काम चाहिँ नाम चाहिँ ट्रेडिङ, काम चाहिँ अनट्रेडिङ होइन त,
नाम चाहिँ trading,
अनट्रेडिङ या non trading.
Non trading जोनमा।
नन ट्रेडिङ हो।
गौतम सर के भन्नु छ तपाईँले यसमा?
के चाहिँ मैले त्यही भनेको सिधै सर, त्यो अरू सबै भन्नु मैले जस्ट इन्ड मात्रै गरिदिएको ट्रेडिङ।
ए ओके, खासै के छैन। ओके गौतम सर, तपाईँ इन्डिङ गर्नु नि त आज सोलाई।
हजुर,
आज सो तपाईँ इन्डिङ गरिदिनु
आजको सोलाई
न।
मार्केटमा एकदम जो हिँड्नु होला। अब तपाईँहरूले किन्नु भएको छ भने स्टप लसको पार्ट राख्नु भएको छ कि छैन, अहिले पनि स्टप लस आफूले किनेको सेयरमा कति रहेछ त भनेर एजुम गरेर हिँड्नु होला, अनि त्यो अनुसारले स्ट्राटेजी बनाउनु होला। अनि ट्रेडिङको पार्टमा त सधैँ चलिरहन्छ, इन्भेस्टमेन्टको पार्टमा अहिलेलाई कुनै पनि रिकमेन्डेसन भनौँ या तपाईँको इन्भेस्टमेन्टलाई चाहिँ सजेसन नै छैन।
ओके, यति भन्दै have a nice weekend.
Thank you sir.
त्यो।